तपाईको जन्ममिति 2042 साल 6 महिना 22 गते,
6 महिना? हजुर, 6 महिना 22 गते।
22 गते हो, साँझ 5 के अरे बिहान 5 बजे पछाडि भन्ने यहाँ टिपिएको छ। त्यो आधारमा सोमजीले यहाँ तपाईको एस्ट्रोलोजिकल चिना टिप्पण जस्तो बनाउनु भएको छ।
हजुर हजुर।
कन्या लग्न, लग्नमा सूर्य बसेका छन्। त्यसपछि यो सूर्य भन्ने बित्तिकै यो वैवाहिक जीवनको सूर्य मैले भन्दै गरेको छु, मङ्गल भनेको छु, त्यहाँबाट भनेको उता शनि राहु केतु, यी पाँचवटा ग्रह भनेको वैवाहिक जीवनमा तपाईँ हामी केटा मान्छेको भए पनि केटी मान्छेको भए पनि जसको भए पनि यसले बाधा गर्छ। हिमा भनिसकेपछि कर्कट राशि हुनुहुन्छ। कर्कट राशिको यो वर्ष कस्तो छ, अब त्यतापट्टि पनि जाउँ। अहिले जुन कुरा भइरहेको छ, मैले जस्तो राशिफलमा भन्दाखेरि योभन्दा एक वर्ष पहिले, 6 महिना पहिले वा मैले राशिफलमा जति बताएको छु, कर्कट राशिको यो वर्ष शुभ वर्ष होइन।
सोमप्रसाद नेपालज्यू विज्ञानमा विश्वास गर्नुहुन्छ, एस्ट्रोलोजिकल पोइन्ट अफ भ्यूबाट शास्त्र सम्मत हिसाबले उहाँले इन्टरप्रिटेसन गर्नुहुन्छ।
उहाँलाई शुभ कहिले हो त भन्दा जब सप्तम भावमा बृहस्पति जानेछन्, जस्तै चैतको 4 गते पछि साउनको 4 गते भित्रको एउटा समय, त्यसपछि 2077 साल कार्तिकको 25 गते पछिको एक वर्षको मैले सन्तुष्ट पारेर पठाएको छु। आजसम्म म विश्वस्त छु, भोलि त्यो विश्वस्तता पनि म कायम राखी छोड्छु। त्यस कारणले गर्दा यहाँहरूसँग ज्योतिषको पाटोमा मैले गलत बोलेको छु भन्ने कुरा म दिन्न र दिने पनि छुइनँ।
दर्शकबिन, पछिल्लो समयमा युट्युबमा निकै चर्चामा रहेको विषय जुन हो हेमाजीको विषय, पछिल्लो समयमा उहाँको श्रीमानसँगको कुराले अहिले पछिल्लो समय बजार तातिरहेको छ। यसै विषयमा कुराकानी गर्नको लागि र हेमाजीको वास्तवमा के थियो पहिला, वास्तविक भूत के थियो, वर्तमान के भइरहेछ र भविष्य के हुँदैछ भन्ने कुराहरू आज हामी सोम गुरु र पुण्यजीसँग सँगै कुराकानी गरेर हामी आज कुण्डली हेराउने तर्खरमा रहेका छौँ। त्यसै विषयमा कुराकानी गर्नको लागि सोम गुरु र पुण्यजी दुवैजना हामीसँग आउनुभएको छ। यहाँहरूलाई दुवैजनालाई स्वागत छ।
यहाँहरू मिडियाकर्मीलाई पनि यो मौका दिनुभएकोमा र सामाजिक हिसाबमा जस्तो समाजमा के कुरा भएको नभएको घटनाका बारेमा ज्योतिष शास्त्रले वा ग्रह गोचरले त्यो घटनालाई कसरी पुष्टि गर्छ भन्ने सन्दर्भमा मैले ज्योतिषको हिसाबमा जुन बोल्दै आएको छु त्यो आजसम्म सत्य छ, सत्य हुन्छ। यस कारणले गर्दा व्यक्तिको विवाद घटना हुन्छ भन्ने कुरा मैले बताउँदै आएको हुनाले यसको विषयमा हामी अगाडि बढ्दैछौँ। यहाँहरूले सोध्न सक्नुहुन्छ।
जस्तै मैले गुरुलाई सोधिहालेँ पहिला, तपाईँले भनौँ न एउटा कापी लिएर सबै तयारी गरेर बस्नु भएको जस्तो देखेँ होइन? जस्तै पुण्य सर पनि सँगै हुनुहुन्छ, जस्तै उहाँको जन्ममितिहरू तपाईँहरूले कलेक्सन पहिले गर्नुभएको थियो अथवा कसरी पाउनुभयो पुण्य सर यस्तो विषयमा?
हजुर, उहाँले केही बताउनुहुन्छ कि?
हजुर, यो कुनै पनि कुण्डली प्राप्त गर्न वा उहाँहरूको बारेमा जान्नका निमित्त कि सम्बन्धित व्यक्ति आएको हुनुपर्छ कि कसैबाट प्राप्त भइसकेपछि अनि बोलिदिन मिल्छ। त्यस कारणले गर्दा यो प्राप्त गराउनका निमित्त हाम्रो पुण्य सरले जुन मद्दत गरिरहनु भएको छ यसमा पनि उहाँलाई नै श्रेय जान्छ।
अब यसको विषयमा मैले अलिकति भूमिका नबाँधिकन फ्याट्टै भन्नुपर्दा सोमप्रसाद नेपालज्यू विज्ञानमा विश्वास गर्नुहुन्छ, एस्ट्रोलोजिकल पोइन्ट अफ भ्यूबाट शास्त्र सम्मत हिसाबले उहाँले इन्टरप्रिटेसन गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले भाइरल कन्टेन्टहरूलाई पनि फलो गर्नुहुन्छ र अहिले हेमाजीको विषय बहुचर्चित भइसकेपछि उहाँले मलाई टेलिफोन गरेर बारम्बार के भन्नुभयो भने मलाई हेमाजीको फोन नम्बर चाहियो, होइन सरी जन्ममिति र जन्म समय चाहियो भनेर उहाँले मलाई ताकेता गर्नुभयो, घचघचाउनु भयो। त्यसपछि हेमाजी फेरि मान्दै नमान्ने, हतपत धेरै पापड बेल्नु पर्यो, धेरै मेहनत गरिसकेपछि ल यस्तो यस्तो हो, दुधको दुध पानीको पानी छुट्टिन्छ यहाँ पनि ज्योतिष शास्त्रीय हिसाबले भनिसकेपछि बल्ल उहाँ सहमत भएको स्थिति हो। र तपाईँहरूलाई अर्को कुरा भन्न चाहन्छु, म एउटा भौतिकवादी मान्छे हो, डाइलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु, म रूढिवाद अन्धविश्वासमा र भाग्यमा छ भन्दैमा ढोकामा दुध दुहेर अडिन्छ भन्ने पक्षमा पनि छैन। तर एउटा कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने नारायणमान बिजुक्छे जस्तो भेटरान कम्युनिस्ट नेताले पनि ज्योतिष परिषदको सम्मेलनमा गएर भन्नुभएको थियो, एस्ट्रोलोजी अर्थात् ज्योतिष शास्त्र भनेको एउटा विज्ञान हो। सायद नासाले पनि यसलाई त्यत्तिकै प्रमाणित गरेको छैन, यसलाई त्यत्तिकै विज्ञान मानेको छैन। त्यस कारणले गर्दाखेरि नारायणमान बिजुक्छेजीको भनाइ सापटिएर भन्नुपर्दा मान्छे जन्मिँदा ग्रहहरूको अवस्थिति जे हुन्छ, प्लानेटहरूको अवस्थिति अनुसार अल ओभर the life सारा जीवनमा मान्छेको त्यसको प्रभाव पर्ने हुनाले त्यस विषयमा ग्रहहरूको ग्रह गोचरीय हिसाबले यसलाई इन्टरप्रिटेसन गर्ने कुरा हो। कुण्ड कुण्ड पानी मुन्नो मुन्नो बुद्धि, यसमा ट्रस्ट गर्न पनि सकिन्छ, नन ट्रस्ट पनि हुनसक्छ, बिलिभ गर्न पनि सकिन्छ, बिलिभ नगर्न पनि सकिन्छ, आफ्नो पर्सेप्सनको कुरा हो। र एकै ड्याङका सबै मुलाहरू पनि हुँदैनन्। अब मैले तपाईँलाई पोइन्टमा कुरा गरौँ र व्यक्तिगत रूपमा इन्डिभिजुअली मैले ट्रस्ट गर्ने नगर्ने आफ्नो ठाउँमा छ, तर यो विज्ञान हो भनिसकेपछि विज्ञान सम्मत हिसाबले व्याख्या विश्लेषण हुन्छ। सायद नारायणमान बिजुक्सेको भाषा सापट गरेर भन्नुपर्दा आजको समयमा मार्क्स बाँचिरहेका हुन्थे भने, लेनिन बाँचिरहेका हुन्थे भने पनि एस्ट्रोलोजिकल हिसाबले इन्टरप्रिटेसन गरेको कुरालाई अथेन्टिक ठान्थे होलान्। यसमा यो साइन्समा एस्ट्रोलोजी अर्थात् खगोल विज्ञान, ज्योतिष विज्ञानमा विश्वास गर्थे होलान्। अब जहाँसम्म यो कसरी प्राप्त गरेँ भन्ने कुरामा मैले भनिसकेँ। हेमाजीले मलाई टिपाए अनुसार मैले चिना टिप्पण बनाउने त होइन। यस विषयमा अब उहाँको अगाडि मैले बयान गर्नु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गर्नु जस्तो तुच्छ कुरा हुनेछ। उहाँले मलाई जन्ममिति टिपाएको 2042 साल 6 महिना 22 गते बिहान झन्डै 5 सवा 5 बजेतिर हो भनेर टिपाउनु भएको छ। अब यस हिसाबले उहाँले कसरी बनाउनु भएको छ?
जस्तै अब हामीले पुण्यजीको कुरा मैले थोरै काटिहालेँ, हामीले भनौँ न जन्मकुण्डली हेरिसकेपछि हेमाजीलाई फोन गरेर मिलेको नमिलेको भन्ने कुराहरू त हामीले बुझ्न सोध्न सक्छौँ होला नि त।
हजुर होइन, त्यसको लागि यदि यहाँहरूमा सन्देह छ भने हेमाजीबाट मैले नम्बर लिएको कुरामा यहाँलाई सन्देह छ भने फोन गरेर पनि सोध्न सकिन्छ, कुन ठुलो कुरा हो।
एकचोटि फोन
अहिले पनि
एकचोटि फोन लगाउनुहोस् न।
लगाउनुहोस् न उहाँलाई।
मैले त ठट्टामा भनेको थिएँ, तपाईँहरूले साँच्चीकै भन्नु हो
हो नि त, एकचोटि सोध्नुहोस्।
भनियो भनियो त।
के फोन लगाउनु?
फोन लगाउनु एकचोटि उहाँको,
ल ठिक छ, यो जन्ममिति र जन्म समय सही हो कि होइन म यहीँबाट सोध्छु है त।
उहाँलाई सोध्नु है।
हस्, म हेमाजीलाई फोन लगाउँदैछु। एकछिन यहाँ लाउड स्पिकरमा राख्ने चाजो पाजो मिल्दैछ। म फेरि फोन लगाउँछु साथीहरू, काटिएको छ। मैले फेरि फोन लगाएँ।
फोन लाइन सर।
फोन जाने क्रम जारी छ तर काटिन्छ बिचबिचमा। यो दूरसञ्चार कहिलेकाहीँ धोकेबाज भइसकेपछि यस्तै दुःख पाइन्छ। अब उपलब्ध हुन सकेन भनिदिन्छ। एकैछिन म फेरि पनि कोसिस गरिरहेको छु साथीहरू। अब उहाँबाटै कल ब्याक पनि हुनसक्छ। कहिलेकाहीँ मुखमा सरस्वती बसेको बेला प्रतीकात्मक भाषामा भनी फ्याट्ट त्यताबाट फोन आइदिन पनि बेर छैन। ठिकै छ, अब यस विषयमा बातचित हुँदै गर्ला। अब उतैबाट फोन आइदियो भने झन् अब ढुङ्गा खोज्दा देउतै मिले जस्तो हुनेछ।
जस्तै अब भनौँ न सोमगुरुसँग गरे होइन,
हजुर,
हजुर,
तपाईँले जस्तै भाइरल मानिसहरूको यसरी भनौँ न चिना टिप्पणी गरिराख्दाखेरि हो, तपाईँलाई कहिले कहिले ती मानिसहरूको अब्जस आउने काम हुन्छ कि हुँदैन?
आजसम्म भएको छैन। किनभनेदेखि अब मेरो पछाडि पनि कति गुरुहरूले ज्योतिषशास्त्रलाई व्यवसाय रूपमा अथवा सेवाको रूपमा जसले चलाउँदै आउनुभएको छ, ज्योतिषशास्त्र सम्बन्धी धेरै कुराहरूको ज्ञान जो जो गुरुहरूलाई छ ती व्यक्तिहरूले अथवा मेरा साथीहरूले मैले के बोल्दैछु, मैले ठिक बोलेँ कि बेठिक बोलेँ कि भन्ने कुरा उहाँहरूले हेरिरहनु भएको हुन्छ। यदि मैले बेठिक बोलेँ भने तपाईँले बोलेको यो ठाउँ बेठिक हो भनेर भन्ने हुन्छ। त्यस कारणले गर्दा म कति सचेत हिसाबमा बोल्दैछु भने जुन कुरा जुन समयमा जुन लग्न हुन्छ, जुन ग्रहको परिस्थिति हुन्छ, त्यसपछि भनेको त्यसको कुरा मिलेको कुरामा
ल साथीहरू, एउटा कुरा काटियो, फोन आयो, फोन आयो भनेकै जस्तो भयो। म यो फोन उठाउन चाहन्छु र तपाईँहरूलाई यो ह्यान्ड्स फ्री गरेर पनि म सुनाउन चाहन्छु।
हुन्छ।
लाउड स्पिकरमा मैले राखेँ। हजुर
दाइ नमस्कार।
नमस्कार हेमाजी, तपाईँलाई मैले फोन गरेको थिएँ, अहिले संयोगवश काटियो। यो आकाशीय मार्गमा सेटेलाइटको कहिलेकाहीँ के के हुन्छ को नि, वायुवेगमा कुद्छ आवाज। ल मैले तपाईँसँग दह्रो खरो कुरा गर्न खोजेको, तपाईँ तयार हुनुहुन्छ नि?
एकदम तयार छु भाइ।
हजुर, आज एउटा नयाँ किसिमको यहाँ हामीले चाँजो पाँजो गरेका छौँ। ज्योतिषी गुरु सोमप्रसाद नेपालजीले, हुन त म आफै भौतिकवादी मान्छे हुँ, डाइलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु, रूढिवादमा विश्वास गर्दिनँ, तैपनि तपाईँको जन्ममिति र जन्म समय चाहियो भनेर मलाई हुटुटी लगाउनु भयो। मैले तपाईँसँग धेरै प्रयत्न गरेको त अब मैले यहाँ बताइसकेको छु होइन, र तपाईँले मैले धेरै प्रयत्न गरिसकेपछि तपाईँको जन्ममिति मलाई यसो भनेर टिपाउनु भएको छ, 2042 साल 6 महिना 22 गते बिहान 5 बजे पछाडि भनेर टिपाउनु भएको छ, 5 र 5:15 यस्तै केही भनेर। के यो कुरा हो भनेर तपाईँ प्रमाणित गरिदिनुहुन्छ? हेलो,
हजुर दाइ नमस्ते। मेरो फोन काटेको काटेको भयो, फोन लगाइहाल्नु अगाडि दाइ।
हजुर, तपाईँको फोन काटियो। तपाईँको जन्ममिति 2042 साल 6 महिना 22 गते,
6 महिना। हजुर, 6 महिना 22 गते।
22 गते हो, साँझ 5 के अरे बिहान 5 बजे पछाडि भन्ने यहाँ टिपिएको छ। त्यो आधारमा सोमजीले यहाँ तपाईँको एस्ट्रोलोजिकल चिना टिप्पण जस्तो बनाउनु भएको छ।
हजुर
यो कुरा हो होइन त?
हजुर हजुर
मैले तपाईँसँग जे लिएको छु त्यो सही साँचो हो नि? हजुर,
हजुर दाइ, मेरो जन्ममिति त्यही हो दाइ, मङ्गलबारको हो।
हजुर
समय अब बिहानी पख 5 बजे पछाडि भनौँ न।
हजुर,
अनि जेठको तारिक छ, 6 महिना।
ल तपाईँलाई धन्यवाद छ, यति जानकारी दिनुभयो हेमाजी।
हजुर भाइ,
हामीले टिपेको समय र तपाईँले बताएको समयमा ट्वाक्कै रौँचिरा पनि फरक नगइकन मेल खायो। तपाईँलाई धन्यवाद छ। पछि हामी आवश्यक पऱ्यो भने टेलिफोनमा कुराकानी गरौँला। हस् हस्, धन्यवाद।
ए हुन्छ, हस् भाइ, हुन्छ
तपाईँले भरे युट्युबमा आफ्नो भाग्य हेर्न सक्नुहुन्छ।
हुन्छ, ल भाइ।
हस् हस्, धन्यवाद। ओके, ल
ल अब भनौँ न सुनगुरुले सबै कुराहरू पाइहाल्नुभयो होइन।
हजुर मैले
अब तपाईँले यसको विषयमा सरसर्ती पहिला अलिकति भनौँ न भूतसँगै भनौँ न वर्तमान र भविष्य भन्न मिल्छ गुरु?
हजुर हजुर अब यो के छ भनेदेखि उहाँको सबभन्दा पहिले अहिलेको जुन यो परिस्थिति, यो विवादको परिस्थिति आयो नि, यसको पछाडि भनेको ग्रह गोचरका कस्ता प्रभाव छन्, के छन् भन्ने कुरालाई एउटा उहाँ जन्म लिएको समयमा कस्तो ग्रह लिएर आउनुभयो यो कुरा हामीले बुझाउनुपर्छ। 42 साल असोज 22 गते बिहानको 5 बजे पछाडि 5:15 बजे पछाडिकोमा कन्या लग्न, कन्या लग्न लग्नमा सूर्य बसेका छन्। त्यसपछि यो सूर्य भन्ने बित्तिकै यो वैवाहिक जीवनको सूर्य मैले भन्दै गरेको छु, मङ्गल भनेको छु, त्यहाँबाट भनेको उता शनि राहु केतु, यी पाँचवटा ग्रह भनेको वैवाहिक जीवनमा तपाईँ हामी केटा मान्छेको भए पनि केटी मान्छेको भए पनि जसको भए पनि यसले बाधा गर्छ, यसले समस्या दिन्छ। यो ज्योतिषीय पाटोमा मैले जे कुराहरू बताएको हुन्छु त्यो जीवनीमा मिलेकै हुन्छ। किनभने लग्नमा सूर्य छ जसको सम्बन्ध सप्तम भाव भनेको पति भावमा सम्बन्ध रहन्छ। सम्बन्ध रहनु कस्तो राम्रो सम्बन्ध त भन्दा त्यो सम्बन्ध भनेको राम्रो सम्बन्धमा पर्दैन वैवाहिक जीवनको पाटोमा। अर्को के छ, उहाँ माङ्गलिक हुनुहुन्छ। माङ्गलिक भएका जति व्यक्तिहरू हुनुहुन्छ वा सप्तम भावमा पाप ग्रह भएका जति व्यक्ति हुनुहुन्छ वा सप्तम भावलाई प्रभाव पार्ने लग्नमा बसेका जति ग्रहहरू हुन्छन् ती प्रत्येक ग्रहहरूको परिस्थिति भनेको वैवाहिक जीवनको पाटोमा सिधा प्रभाव पर्ने हुनाले त्यस्ता व्यक्तिको वैवाहिक जीवनको पाटो शुभ भएको देखिँदैन एउटा। दोस्रो कुरा के छ भने त्यसैको साथमा शुक्र पनि छन्, बाह्रौँ भावमा मङ्गल र शुक्र पनि छन्, त्यस कारणले गर्दा माङ्गलिक हुनुभयो
यसको मतलब अहिले उहाँको पारिवारिक खटपट हुनुको कारण एस्ट्रोलोजिकल पोइन्ट अफ भ्यूबाट त्यही हो, मङ्गलको प्रभाव।
भन्दाखेरि भनेको उहाँ माङ्गलिक हुनुभयो एक। दोस्रो भनेको लग्नमा सूर्य भए सूर्यले सप्तम भावलाई प्रभाव पार्छन्, त्यस कारणले वैवाहिक जीवनमा डिस्टर्ब आउने, त्यसबाट एउटा अशुभ जुन कुराहरू हुन्छ बाहिर निक्लिने, अनि माङ्गलिक भएको हुनाले माङ्गलिक भएका व्यक्तिको पनि यी दुईटै पाटो है। मैले प्रश्न के पाएको छु भने जो व्यक्ति केटा वा केटी माङ्गलिक हुनुहुन्छ उहाँहरूको वैवाहिक जीवनको पाटोमा खटपटी अवश्य भएको पाइन्छ। यो 100% सबैको हकमा मिलेकै छ, लागू भएकै छ, म विश्वस्त छु। अनि त्यसपछि अर्को पाटो भनेको यी मैले पाँचवटा ग्रह बताएको छु, सूर्य, मङ्गल, शनि, राहु, केतु, यी पाँचवटा ग्रहको प्रभाव सप्तम भावमा भए पनि त्यसपछि भनेको अर्को सप्तम भावलाई प्रभाव पार्ने गरी यिनीहरू बसेका भए पनि त्यो जन्म समयको अवस्थामा बसेका भए पनि त्यो हुन्छ। यो दुईटा पाटोले गर्दा उहाँको वैवाहिक जीवनलाई सुमधुर जुन बेलादेखि विवाह भयो वा 28 वर्षभित्र अथवा 28 वर्षपछि भए तापनि वैवाहिक जीवनको पाटोमा राम्रो सम्बन्ध वैवाहिक जीवनको पाटो बन्दैन, चाहे उहाँले जोसुकैसँग गरेको भए पनि भन्ने कुरा एउटा बताइयो। दोस्रो पाटो अब उहाँको के छ त भन्दा हिमा भनिसकेपछि कर्कट राशि हुनुहुन्छ। कर्कट राशिको यो वर्ष कस्तो छ, अब त्यतापट्टि पनि जाउँ। अहिले जुन कुरा भइरहेको छ, मैले जस्तो राशिफलमा भन्दाखेरि योभन्दा एक वर्ष पहिले, 6 महिना पहिले वा मैले राशिफलमा जति बताएको छु, कर्कट राशिको यो वर्ष शुभ वर्ष होइन। के हो? ऋण रोग तनाव, ऋण रोग तनाव यी इत्यादि कुराहरू, शत्रु, यति कुराहरूको भनेको सामना गर्नुपर्ने वर्ष यो कर्कट राशिले हो। किनभनेदेखि कर्कट राशिको किन मैले भने त भन्दा बृहस्पतिको जुन अवस्था छ, बृहस्पतिको अवस्था शुभ हुँदैन। बृहस्पति कहाँ जाँदा हुँदैन भने ऋण रोग शत्रु भनेको छैटौँ भावमा बृहस्पति आएका हुनाले ऋण रोग शत्रु इत्यादि कुराहरू नराम्रो, आफ्नो जीवनसाथीसँगको कुरामा तनाव दिने र यो कुराले गर्दाखेरि यो छैटौँ भावको बृहस्पति शुभ होइन। उहाँलाई शुभ कहिले हो त भन्दा जब सप्तम भावमा बृहस्पति जानेछन्, जस्तै चैतको 4 गते पछि साउनको 4 गते भित्रको एउटा समय, त्यसपछि 2077 साल कार्तिकको 25 गते पछिको एक वर्षको समय।
त्यसो भए यही चैतदेखि उहाँलाई केही राम्रो हुँदै आउँछ।
यो चैतदेखि साउनको 4 गतेसम्मको जुन समय हो त्यो कर्कट राशि भएका सबै व्यक्तिलाई एकचोटि भनेको अलिकति शुभत्वको समय आउँछ। फेरि साउनको 4 गतेदेखि कार्तिकको 25 गते लगभगसम्म फेरि त्यो शुभत्वको समय रहँदैन, फेरि केही तनावकै समय रहन्छ। त्यहाँबाट बल्ल कार्तिक 25 गते पछाडि गएर एक वर्षको जुन समय छ, 70 सालको कुरा मैले गर्दैछु, अहिले हामी 76 सालको पुसमा बोल्दैछौँ।
यसको मतलब 77 सालमा
त्यस कारणले गर्दा अगाडि गएको जुन एक वर्ष हो त्यो एक वर्ष शुभ हुनेछ। एउटा मैले कर्कट राशिको हिसाबमा उहाँ पनि कर्कट राशि भएको हुनाले त्यो मैले बताउँदैछु। दोस्रो पाटो, अब यी 9वटा ग्रह मध्येमा अहिले उहाँ कुन ग्रह दशामा हुनुहुन्छ त भने एउटा पाटो भनेको उहाँलाई बुधको समय छ। बुध भनेको चाहिँ यो लगभग 2065 साल पछिको समय, जहाँ कि वैवाहिक जीवन, केही आफ्नो धनार्जन इत्यादि कुराहरू भनेको त्यो समयले गराउँदै ल्याएको परिस्थिति आज भनेको 10-11 वर्षको समय लगभग व्यतीत भइसक्यो। भोलि उहाँले अझै पनि यो समय कतिसम्म समय बाँकी छ भनेदेखि अगाडि गएर 77 सालको जेठको 16 गतेसम्म बुध छ। बुधले भनेको आफूले कुनै पनि पक्षमा जाँदा धन प्राप्ति अथवा विजय प्राप्ति गर्न सकिने सम्भावना हुन्छ। बुध भनेको उहाँको लागि त्यो पाटोमा भनेको यहाँ नेगेटिभ नराम्रो भन्न मिलेन। 65 पछिको समय आर्थिक लाभको हिसाबमा अथवा व्यावहारिकताको हिसाबमा भनेको बुधले केही उहाँलाई दिएकै हुन्छ, दिएकै हो। र त्यसपछि गएर अर्को भनेको यहाँ बुधको समय भनेको सकिँदैछ यो जेठको 26 गतेसम्म। त्यहाँबाट अर्को के भने मङ्गला मैले समय भनेको छु। मङ्गला भनेको के हो भने एउटा लाभको ग्रह छ। त्यस कारणले गर्दा उहाँले कुनै यो लाभको ग्रह जुन समय चल्दैछ यो भनेको चाहिँ माघको 12 गतेसम्मलाई भनेर यसले अलिकति 12 गतेसम्म सङ्कट आइदियो।
यो लाभ कहिलेदेखि मिल्छ फेरि?
सङ्कट भनेको जुन अहिले उहाँले सङ्कट खेपिरहनु भएको छ नि, जुन समय भनेको कहिलेसम्म भन्दाखेरि माघको 12 गतेभित्रको समय सङ्कटको समय हो भनौँ। अहिले कति भने पुसको आज 22 गते चल्दैछ। माघ 12 भनेको केही समय जुन बाँकी छ त्यो समयभित्रको समय जुन सङ्कटको समय, अप्ठ्यारो समय भनेर मैले यो मिति टिपेँ। त्यस कारणले गर्दाखेरि जुन मितिमा जुन ग्रहहरू आउँछन् उहाँलाई केही दिन भनेको अझै सङ्कटको समय बाँकी छ।
अहिलेको हिसाबले एक महिना अझै उहाँलाई खटपट छ।
माघ 12 सम्मको समय एउटा हो। राशिको हिसाबले मैले भनिराखेकै छु, कर्कट राशिको यो वर्ष शुभ वर्ष होइन, केही तनावकै वर्ष हो। त्यस कारणले गर्दा यो भयो। दोस्रो कुरा, उहाँले बुधको समयमा अझै पनि आफूलाई कुनै न्याय पाउनका निमित्त अथवा कुनै आफूलाई कसैले दिनुपर्ने जुन वास्तविक सहयोग हुन्छ, जुन धन हुन्छ, आफ्नो निमित्त दिने कुरामा भनेको उहाँले फेरि पनि पाउने कुराहरू अझै पनि छँदैछ।
जस्तै उहाँको दोस्रो विवाह भनौँ न, दुईवटा विवाह भइसकेको छ हिमाको, उहाँको तेर्सो विवाह देखिन्छ कि देखिँदैन चिनामा?
हजुर हो। अब यो के छ भनेदेखि 2000
हामी त चाहन्छौँ उहाँको अहिलेको बुढा सुनामसँगै जीवन हाँसी खुसी सुखमय होस्,
होइन, यो कुण्डलीमा चाहिँ देखिन्छ देखिँदैन, खास के छ?
अब जस्तो उहाँ कर्कट राशि हुनुहुन्छ। कर्कट राशि भएको हुनाले कर्कट र कुम्भ भनेको चाहिँ शुभ होइन, शत्रु राशि हो। अब उहाँको नाम अर्कै हुनसक्छ, बेग्लै कुरा हो, तर चल्ती नाम भनेको सो भन्ने बित्तिकै त कुम्भ राशि हुनुभयो। कुम्भ राशि र कर्कट राशिको सम्बन्ध भनेको यहाँहरूले हेर्नुहोला राशिफलमा, त्यहाँ भनेको शत्रु राशि भन्छ। शत्रु राशिको अर्थ भनेको विवाद हुनु, मिल्नमा बाधा हुनु, यो परिस्थिति भनेको यो दुईटा राशिको फल भयो। त्यसपछि यो वर्ष नै ठिक वर्ष होइन उहाँको लागि। त्यस कारणले गर्दाखेरि एउटा पाटो त्यो भने अर्को धनलाभको पाटोमा भने उहाँको समय अझै पनि आउने जेठसम्म केही आर्थिक भनेको धनलाभको पाटो, उहाँले जुन कुराहरू उहाँलाई आवश्यक पर्ने कुराहरू जुन न्यायको पक्षमा हो, उहाँले न्यायको पक्षमा केही पाउने भन्ने समय त्यो पक्का छ, त्यो छ।
उहाँको सुखमय शान्तिमय असाध्यै हरियालीपूर्ण फलिफापपूर्ण जीवन चाहिँ कहिलेदेखि होला त?
उहाँको के छ भने अब यो बुध सकिएपछि एकचोटि केतुको समय आउँछ। जेठदेखि उता 4 वर्ष 8 महिना केतुको समय भन्छ, त्यसलाई सुखद मानिँदैन। त्यसपछि जब शुक्रको समय उहाँलाई आउँछ, कति समय भने अबको 77 सालको जेठदेखि 4 वर्ष 8 महिनालाई छोडेर त्यहाँदेखि उताको जुन समय हो 13 वर्ष 4 महिनाको समय हो। त्यो समय भनेको उहाँलाई कर्म प्राप्ति, सुख, सम्पत्ति, यी कुराहरू भनेको जीवन फेरि सुखी जीवन, राम्रो समय उता फेरि आउनेछ। किनभने यो जुन मिति टिपिएको छ, अब बिचमा केतु आउँदैछ। जेठदेखि उता 4 वर्ष 8 महिनाको लागि केतु। केतु के हो त भन्दा आफ्नो जीवन साथीसँग केतुले भनेको विशेष गरेर के भन्छ भने भार्या वियोग जनितम शरीर कष्टम भन्छ।
केतुले के चमत्कार गर्छ?
वियोग भन्ने बित्तिकै के हुन्छ भने श्रीमान श्रीमतीको सम्बन्धमा त्यसले पनि टाढा पार्ने प्रयास गर्छ त्यो ग्रहले। त्यस कारणले गर्दा उताको समयलाई पनि धेरै राम्रो बताइएन। जब उहाँलाई शुक्र आउनेछ, शुक्र भनेको कर्मको ग्रह आउनेछ, सुखीको समय आउँदैछ।
कहिले कहिले आउँछ शुक्र?
आइसकेपछि मैले भनिहालेँ 77 सालको जेठपछि 4 वर्ष 8 महिना जोडेर त्यहाँदेखि उताको जुन समय हो त्यो 13 वर्ष 4 महिना
7 4 11 81 सालपछि
पछिको समय, त्यो समय भनेको उहाँको राम्रो समय आउँछ, सुखी समय आउँछ।
त्यो कति वर्षसम्म रहन्छ?
त्यो 13 वर्ष 4 महिना बस्छ, त्यो जीवनमा सबैभन्दा लामो
भनेपछि 81 10 91 92 93 94 2094 सम्मतसम्म,
सम्मको समय। त्यो भनेको उहाँलाई विशेष गरेर कर्म प्राप्ति पनि हुन्छ। कर्म प्राप्ति भनेको
2094।
जस्तै मैले भनौँ न सोमगुरुसँग थोरै कुराकानी गर्न चाहेँ अझै पनि होइन, उहाँको अहिले विवाहको केसले गर्दाखेरि, श्रीमानसँगको लफडाले गर्दाखेरि नै आज हामी तपाईँसँग बसेर कुराकानी गरिरहेका छौँ।
हजुर हजुर हजुर,
उहाँको यही विवाह नै निरन्तरता भनौँ न रहिरहन्छ अथवा उहाँले अर्को बिहे गर्नुहुन्छ, के छ यसको योग?
अब यदि उहाँको नाम त्यही नै रहेछ, कुम्भ राशि नै रहेछ भने अब यो सम्भावनालाई एकदम कम मानौँ है। तर के हुन्छ भनेदेखि कुनै पनि व्यक्तिको राशि नमिले तापनि कहिलेकाहीँ भनेको छोराछोरी र बाबुआमाको राशि पनि मिल्दैन, के त बेग्लै भन्दाखेरि विचार नमिल्नेसम्म कुरा हो। त्यस कारणले गर्दाखेरि उहाँसँगको पहिलो कुरा त यो राशि हो भन्ने छैन, तर नामबाट जुन चिनियो कुम्भ राशि नै हो।
गुरु, म तपाईँलाई बिचैमा रोकिहालेँ होइन।
हजुर,
केही दिनको अगाडिको अन्तर्वार्तामा उहाँले भन्नुभएको थियो कि एउटा घरबेटीको एउटा उजुरी दिएको कार्डमा देखाउँदै दोर्जे शेर्पा भनेर उहाँले नाम देखाउनु भएको थियो। सम्भवतः उहाँको राशिको नाम दोर्जे हुनुपर्छ मैले बुझेअनुसार होइन।
यस्तो हुन्छ उहाँहरूको भनेको अब जब यसो दो भयो भने त उहाँको मीन राशि हुन्छ।
दो भयो भने केबाट आयो त?
हो, त्यो राशिबाट हेर्दाखेरि कसरी के हुन्छ त बताइदिनुहोस् न हामीलाई।
मीन राशिबाट हेर्दा त मीन र कर्कट त त्यो नमिल्ने राशि भन्न मिल्दैन, किनभने ज्योतिषीय हिसाबमा मैले बोलेका कुरामा त्यो गलत हुनु पनि हुँदैन। तर कुम्भ र कर्कट त शत्रु राशि नै हो। जुन अहिले नाम जे चलिएको छ त्यसबाट एउटा कुरा यो भने, दोस्रो पाटो चाहिँ के छ भने उहाँको ग्रहले एउटा भनेको शिरमा सूर्य बसेका, अर्को मङ्गलको प्रभाव। वैवाहिक जीवनमा पहिले सूर्यले एक वैवाहिक जीवनलाई बिगार्ने प्रयत्न गर्छन्, दोस्रो मङ्गलले वैवाहिक जीवनलाई बिगार्ने प्रयत्न गर्छन्। यसरी के भने दुई विवाहको संयोगसम्म पनि बिगार्ने प्रयत्न नै यी ग्रहहरूले बढिदिन्छन्।
अरू केही प्रश्न जिज्ञासा छ भने पत्रकार साथीहरू फटाफट राखिहालौँ।
हस्, ल म जानकारीको लागि यहाँलाई धन्यवाद।
ल हजुर, केही छ कि?
ल, अन्तिममा के भन्नुहुन्छ अब? ल।
अब त्यही त जे कुराहरू भनेको यहाँ उहाँले टिपाए अनुसारको जुन समय हो, यो समय उहाँलाई मैले के भने भने तपाईँलाई अझै पनि आर्थिक लाभको समय भने चल्दैछ है, हेर्दै जानुहोला। जेठसम्मको समय तपाईँलाई केही न केही आर्थिक लाभ हुन्छ नि हुन्छ। तनाव भए पनि कहिलेकाहीँ के हुन्छ भने राम्रो गरी लाभ हुनु र कहिलेकाहीँ अप्ठ्यारो अप्ठ्यारैमा लाभ हुने पनि पाटो हुन्छ। तपाईँलाई केही आर्थिक लाभको पाटोहरू रहन्छ। जेठसम्मको समय यो भनिहालेँ, त्यहाँदेखि उताको समय अलिकति डिस्टर्ब समय रहला आफ्नो जीवनसाथीसँग। फेरि तपाईँले कर्म प्राप्ति गर्नुहुन्छ, तपाईँको जीवन सुखी समय आउँछ। यो उहाँले दिएको चिना कुण्डली अनुसारले मैले बोलेको छु। यो आधारमा भनेको जे कुरा मैले बोल्दैछु मलाई पनि थाहा छ, मेरो भविष्यमा कुनै पनि व्यक्तिले तपाईँले गलत बोल्नुभयो भन्ने कुरा लिँदै कोही व्यक्ति आउँछन् वा मलाई केही भन्छन् भन्ने कुराको त्यो सचेत जुन विचार हो, त्यो व्यवहार हो, त्यो मैले सोचेको छु। त्यस कारणले गर्दा जे बोलेको छु सही बोलेको छु भन्ने मलाई विश्वास छ।
आफ्नो फोन नम्बर पनि बताइदिनुहोस्।
र म ज्योतिषी पण्डित सोमप्रसाद नेपाल, यहाँहरूले बेला बेलामा मिडियाहरूमा अलिकति देख्नुभएकै होला। मेरामा जति व्यक्ति आउनुभएको छ खुसी भएरै जानुभएको छ, चित्त बुझाएको छु भन्ने छ। मेरो फोन नम्बर 9849 32 67 17 हो। यहाँहरूले आएर आफ्नो भविष्य बारेमा विस्तार रूपमा आएर जो हेराउनुहुन्छ, हेराउँदाखेरि मैले सन्तुष्ट पारेर पठाएको छु। आजसम्म म विश्वस्त छु, भोलि त्यो विश्वस्तता पनि म कायम राखी छोड्छु। त्यस कारणले गर्दा यहाँहरूसँग ज्योतिषको पाटोमा मैले गलत बोलेको छु भन्ने कुरा म दिन्न र दिने पनि छुइनँ।
हस् साथीहरू, चौतारीको फेदमा आएर यो खिच्ने चाँजोपाँजो मिलाउनु भयो। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। युट्युबमा सर्च गर्न साथ भिडियो आइजाला, ट्रेन्डिङमा पनि गइजाला। हस् त, धन्यवाद, नमस्कार।